गुड मर्निङ, नयाँ दिनको सुरुवात भइसकेको छ। मेरो चाहिँ स्वर धरर आएको छ, किनभने हामी चाहिँ हिजो रातिसम्म चाहिँ झ्याउरे लगाएर आएको, गीत गाएर आएको, अनि निन्द्रा पनि पुगेको छैन, आँखा पनि पिरो भएको छ, अनि स्वर पनि पुरा बसेको छ कि चिसोमा। अब चिसो खाने, गीत गाउने, हाँस्ने, बोल्ने गरेपछि चाहिँ यहाँनिर स्वर पनि यस्तो भएको छ। मेरो मम्मी चाहिँ मामा घर गइसक्नु भयो। मम्मी चाहिँ पित्र उठाउनलाई चाहिँ मामाहरूको चाहिँ हिजै पित्र राख्नु भएको रहेछ, अनि मम्मी पित्र उठाउनलाई मामा घर गइसक्नु भयो। म चाहिँ सुतिरहेको थियो, पुसे आउनुभयो, अनि पुसेले चाहिँ मलाई उठाउनु भयो। पुसे आउनुभएको छ किनभने पुसेलाई चाहिँ हामीले बजारबाट टमाटर लिएर आइदिएको थियौँ, अनि पुसे टमाटर लिन आउनुभएको छ। हामीले चाहिँ हिजो झ्याउरे लगाएको घर चाहिँ यो हो के, यो घरमा चाहिँ हामी झ्याउरे लगाउन गएको हिजो। यस्तो राम्रो घाम लागिसकेको छ कि यहाँ माथि पुगिसकेको घाम चाहिँ। ल आजको दिन हामी चाहिँ के के गर्छौँ, पुरै घरहरू सफा गर्नेवालामा छौँ। म चाहिँ के के गर्छौँ भनेर म तपाईँहरूलाई देखाउने छु। Keep watching. Hello पुसे।
हेलो।
कलर लाउँदैछु, भित्तामा चाहिँ गेरु लाउँदैछु। अब करिब करिब यो ब्लूवाला चाहिँ सक्न लाग्यो। ब्रसले लगाएको हो कि, तर सम्मै हेर्नु न हातैभरि हाइट नभेटेपछि गाह्रो हुन्छ।
ब्लू सकिसक्यो। अनि त्यसपछि चाहिँ यो रेड यता देखाइदिनु त मम्मी, यो रेड लाउँदैछु म चाहिँ, रातो कलर लाउँदैछु। आफ्नै हातले चाहिँ यहाँनिर मैले यो सिधा लाइन सिधा बनाउन सकेको छैन किनकि मैले केही पनि युज गरिनँ अनि त्यतिकै आफ्नै हातले गरेको भएर अलि बाङ्गो बाङ्गो पनि भएको छ। ठिकै छ, राम्रो देखिरहेको छ। अनि त्यसपछि चाहिँ अब म यो कलर, यो गेरु लगाएको, मैले चाहिँ माटोको भित्तामा चाहिँ गेरु लगाएको हो। अब त्यसपछि चाहिँ यो इनामेनहरू लाउनु पर्ने हुन्छ झ्यालडोकामा। त्यसपछि मेरो घरको लुक्स कस्तो भयो म तपाईँलाई देखाउँछु है। यसरी चाहिँ घर पोत्नु पर्ने हुन्छ। वर्ष दिनमा आएको चाड होइन, एकचोटि दसैँमा चाहिँ यति घर सिँगार्नु पर्छ के, अलि उज्यालो पनि देखिन्छ अनि घरको पनि सुरक्षा हुन्छ नि त। अरू बेला गरिरहन पनि भ्याउँदैन, अब दसैँमा त गर्नै पर्छ के। वर्ष दिनमा एकचोटि पनि लिपेन भने त फेरि भित्ताहरू जम्मै फोहोर हुन्छ। हेलो आरिफ, हेलो आरिफ गुरुङ, बाबु यता हेर्नु न।
ऊ भाइलाई हेलो भन न, भाइले साथी थाहा भएर कस्तो दादा हेलो।
ल हेलो, हजुरको नाम के रे बाबा?
हेलो सलोन।
सलोन गुरुङ, ईश्वरको छोरा हो नि फेरि। आमामा कडा छ बाबु त।
बाबु ऊ दादा आउनु भयो कि?
कति क्लासमा पढ्ने हो सलोन?
हेलो। वान। आउनु भयो।
वानमा। ल आरिफ, हजुर कति क्लासमा पढ्नुहुने हो?
दादा भन न,
यसले यो पाएर बोल्दै बोलेन क्या अहिले त।
दादा भन न, बाबु। बाबु
मम्मी।
फेरि मम्मी। बाबु उहाँ सलोन दादा के?
हर्षिका आउनु न यहाँ। दुई बहिनी त लजाएर गयो। सुलभको बेस्ट फ्रेन्ड हो क्या सुलभ गुरुङ, सलोन गुरुङ, आरिफ गुरुङ।
हो टुवटा रे के दादाहरू, टुवटा।
ए आरिफ, आरिफ एरोप्लेन खोइ, एरोप्लेन खोइ माथि गयो।
टुवटा दादाहरू।
ड्याडी I miss you भन, यता आएर ड्याडी I miss you भन्न न।
Daddy, I miss you.
Oh good. म को हो रे?
More,
म को?
Didi,
aunty भन्न न। आन्टी भन्न नजाने हो क्या यसले बिचरा।
I think.
ओ aunty भनौँ भनौँ भयो भने दिदी भनौँ भनौँ, बरु सजिलो दिदी जस्तो लागेर नि यसले दिदी भने के। Hello, good evening everyone. अहिले हामी पित्र थाप्ने तयारीमा छौँ। हामी चाहिँ जहिले पनि यो दसैँको अगाडि दिन अष्टमी भन्छ मम्मी, आज अष्टमीको दिन चाहिँ पित्र थाप्ने गर्छौँ। अरूको भाषामा के भन्छ त्यसलाई, श्राद्ध भन्छ कि के भन्छ है, त्यो मलाई थाहा भएन। हामी चाहिँ पित्र थाप्ने भनेर भन्छौँ। पितृहरूको सम्झनामा चाहिँ हामी चोखो मिठो खानेकुराहरू बनाएर चाहिँ एउटा पितृहरूलाई पूजा स्वरूप चाहिँ हामी गर्ने गर्छौँ सधैँ। आज पनि हामी मम्मी र म चाहिँ पित्र थाप्ने तयारीमा जुट्दैछौँ। म चाहिँ अहिले चोखो तरकारी बनाउँदैछु अनि मम्मी चाहिँ यहाँनिर टपरी बुन्दै हुनुहुन्छ। अनि यसरी चाहिँ हामीले चोखो गरेर चाहिँ टपरी बुनेर अनि सबै खानेकुराहरू चोखो बनाएर, खानेकुराहरू बनाएर सबै कुराहरूको चाहिँ विधि पुर्याएर चाहिँ हामीले पित्र थाप्ने गर्छौँ जहिले पनि। आज पनि हामी पित्र थाप्ने भर्खरै तयारी गर्दैछौँ। के के हुन्छ, कसरी थापिन्छ पित्र भनेर म सकेसम्म यहाँहरूलाई देखाउने कोसिस गर्नेछु। एउटा गुरुङहरूको कल्चर हो यो पनि, हेर्दै गर्नुहोला ल। मलाई चाहिँ हेर्नु पसिना आएर यस्तो भइसक्यो। अब चाहिँ हाम्रो पित्र राख्ने कार्यक्रम चाहिँ अब सरदाम रेडी भइसक्यो। अब चाहिँ सामानहरू चाहिँ सबै रेडी गर्दैछौँ। अब चाहिँ करिब करिब रेडी भइसक्यो। म चाहिँ रोटी पोल्दैछु। अब चाहिँ ला हेर्नु न, म चाहिँ रोटी पोल्दैछु। अब चाहिँ यो रोटी सकिसकेपछि चाहिँ हामी चाहिँ यहाँ सफा गरेर चाहिँ पित्र राख्ने हो। लाइन गएको छ। यहाँनिर मम्मीले सबै टपराहरू बुनेर सबै सामानहरू रेडी गरिसक्नुभयो। अब मेरो चाहिँ यति नै हो। पिठा के अरे पिठा पनि सकिन लाग्यो, रोटी बनाउँदैछु। अब रोटी सकिसकेपछि चाहिँ अब हामी चाहिँ थाप्ने हो। तपाईँहरूलाई चाहिँ कसलाई चाहिँ सेल बनाउन आउँछ प्लिज मेन्सन गर्नुहोला। म चाहिँ अहिले सेल बनाउँदैछु। यसरी चाहिँ गाउँमा आएर चाहिँ सेल बनाएर खान चाहिँ मजा आउँछ कि होइन। आगोमा चाहिँ टक्क ताएमा तेल तताएर चाहिँ पिठा रेडी गरेर। अब चाहिँ करिब करिब हाम्रो चाहिँ सामानहरू रेडी भइसकेको छ। म चाहिँ यहाँ चुलामा बसेको करिब 2 घन्टा भइसक्यो होला कि आगोमा, त्यही भएर यस्तो पसिना आइसक्यो हेर्नु न। अब तरकारीहरू पकाउने, मासु पकाउने, सबै थोक पकाएर चाहिँ अहिले म सेल बनाउँदैछु। अब सेल पनि सकिन लागिसकेको छ। अनि त्यसपछि चाहिँ हामी पित्र राखेर थापिसकेको छ। यसरी हामीले चाहिँ हाम्रो जिजु बाजुहरू जम्मै अब हाम्रो पितृहरूलाई चाहिँ सम्झेर सबै खानेकुराहरू यसरी तयार पारेर राखिदिइसकेका छौँ। अब चाहिँ हाम्रो पितृहरू आएर खानुहुन्छ भन्ने एउटा परम्परा छ, एउटा मान्यता छ। यसरी रक्सीदेखि लिएर सबै खानेकुराहरू चाहिँ हामीले यसरी राखिदिन्छौँ। अनि त्यसपछि एकछिनमा आएर चाहिँ हामी चाहिँ अब बत्ती निभाएर एकछिन हामी बाहिर साइलेन्समा बस्छौँ। अनि त्यसपछि आएर चाहिँ हामी चोखो गुन्द्रीले चाहिँ लास्टमा चाहिँ हामीले यसरी चोखो गुन्द्रीले चाहिँ छोपी राखिदिनु पर्ने हुन्छ। अब यो चाहिँ भोलि छोरी चेली आएर चाहिँ उठाउनु पर्छ। छोरी चेलीले आएर चाहिँ उगारेर सबै सामानहरू चाहिँ तलाउनु पर्छ अनि उनीहरूले लिएर जानुपर्छ। हाम्रो चाहिँ फुपू आउनुहुन्छ भोलि बिहानै आउनुहुन्छ फुपू। हाम्रो पितृहरू खाएर पनि गइसक्नुभयो। अब चाहिँ यो छोरी चेलीले चाहिँ उठाउनु पर्ने हुन्छ।